स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध जानकारीहरू वास्तुको सम्बन्धमा उपलब्ध गराउँदै आइरहेका छौँ। यसका वैज्ञानिक पक्ष, यसका प्राचीन पक्ष, यसका धार्मिक पक्षहरू यावत विषयमा जानकारी गरिरहेका हुन्छौँ। यसै क्रममा आज हामी यहाँलाई कुनै पनि घरमा मुख्य द्वारको प्रभावको विषयमा जानकारी गराउँछौँ र मुख्य द्वारमा पूर्व मोहडाको घरमा मुख्य द्वार कुन स्थानमा भयो भने बढी प्रभावशाली रहन्छ, यो अत्यन्त महत्त्वपूर्ण विषय छ। देख्दाखेरि सामान्य लाग्न सक्छ। धेरै व्यक्तिहरूमा कस्तो खालको प्रभाव पाएको छ भने पूर्व मोहडा हुने बित्तिकै त्यो घरमा वास्तुका धेरै कुराहरू आफै मिल्छन् भन्ने मनस्थिति पनि रहेको छ। वास्तविक कुरा के हो भने पूर्व मोहडा हुँदैमा त्यस घरको वास्तु मिल्ने होइन र दक्षिण मोहडा हुँदैमा त्यस घरको वास्तु बिग्रिने होइन। हामीले पूर्व मोहडामा वास्तुको सिद्धान्त कसरी प्रयोग गर्यौँ, दक्षिण मोहडामा हामीले वास्तुको सिद्धान्त कसरी प्रयोग गर्यौँ, यो महत्त्वपूर्ण पक्ष हो। र कुनै पनि घरमा हामी प्रवेश गर्दाखेरि मुख्य द्वार भनेको पहिलो प्रभाव क्षेत्र हो। जुन ठाउँबाट हामी छिर्छौँ त्यसले समग्र मानव मन मस्तिष्कमा के कस्ता खालका प्रभावहरू, के कस्ता खालका उतार चढावहरू लिएर आउन सक्छन्, यो अति नै महत्त्वपूर्ण पक्ष हो र यस विषयमा हामी यहाँलाई कुरा गर्दैछौँ। आज पूर्व मोहडाको विषयमा कुरा गर्दाखेरि यहाँको जग्गा जुन आकार प्रकारमा छ त्यसलाई 9 भाग लगाउनु पर्ने हुन्छ। पूर्वको साइडमा 9 भाग। हामीले आज यहाँलाई 81 पद वास्तुसँग सम्बन्धित रहेर मुख्य द्वारको विषयमा कुरा गर्दैछौँ। 81 पद वास्तु र 64 पद वास्तु, यो दुईटा वास्तुको अवलम्बन बढी गरिएको छ। 81 पद वास्तु फलो गरेको अवस्थामा, 81 पद वास्तुलाई अवलम्बन गरेको अवस्थामा मुख्य द्वारको स्थिति क्रमिक रूपमा पूर्वबाट दक्षिणतर्फ राख्दाखेरि त्यसका प्रभावहरू भिन्न भिन्न रहेका छन्। 1 देखि 9 सम्म हरेक क्षेत्र प्रभावशाली रहन्छ। सकारात्मक अथवा नकारात्मक पक्षको लागि सही ठाउँमा मुख्य द्वार राख्यौँ सकारात्मक प्रभाव रहन्छ, गलत ठाउँमा मुख्य द्वार राख्यौँ नकारात्मक प्रभाव रहन्छ। हामी पहिलो भागबाट सुरु गर्दैछौँ। पहिलो कोठा 1 नम्बर, जसलाई हामी ईशानको कोठा पनि भन्छौँ। ईशानको मध्य ईशान पर्छ यो चाहिँ। र यो ठाउँमा यदि मुख्य द्वार राखिएको छ भने आधुनिक सिद्धान्तले यसलाई चाहिँ सही मान्छ, तर प्राचीन सिद्धान्तले यसलाई सामान्य मात्रै मानेको छ। यदि मुख्य द्वार 1 नम्बरको कोठामा मुख्य ढोका रहेको छ भने। त्यस्तै दोस्रो पर्जन्यको स्थान पर्छ। यो स्थानमा मुख्य द्वारको स्थिति रहेको छ भने सन्तान बाधा, सन्तानमा विविध प्रकारका समस्याहरू रहेको पाइएको छ दोस्रो स्थानमा यदि मुख्य द्वार छ भने। त्यस्तै तेस्रो स्थान, जसलाई जयन्तको स्थान पनि भनिन्छ, यो स्थानमा मुख्य द्वार हुनु अत्यन्त प्रभावशाली रहन्छ। धनवृद्धिको योग बन्छ यो ठाउँमा। हाई प्रोफाइल मानिसहरूसँगको सङ्गत अत्यन्तै प्रभावशाली रहन्छ। यदि तपाईँको कम्पाउन्डमा ईशानबाट 2 भाग छोडेर तेस्रो भागमा यदि मुख्य द्वार रहेको छ भने तपाईँ निकै नै भाग्यशाली रहनुहुन्छ। त्यसले तपाईँलाई तपाईँको भाग्यलाई अभिवृद्धि गर्नको लागि, तपाईँको व्यापार व्यवसायलाई वृद्धि गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। त्यस्तै चौथो स्थान, जसलाई इन्द्रको स्थान भन्छौँ हामी, यो स्थानमा मुख्य द्वार रहेको छ भने सम्मान प्राप्ति रहन्छ। विशेष गरेर यहाँहरू सरकारी सेवामा रहनुहुन्छ भने उच्च ओहदामा पुग्नको लागि प्रभावशाली रहन्छ। त्यस्तै यदि यहाँले राजनीति गर्नुहुन्छ भने पनि समग्र विकासको लागि, राजनीतिमा आफ्नो फरक पहुँच राख्नको लागि, फरक व्यक्तित्व विकास गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ चौथो स्थानमा यदि मुख्य द्वार रहेको छ भने। त्यस्तै पाँचौँ स्थान, जसलाई सूर्यको स्थान पनि भनिन्छ, यो सूर्यको प्रभावशाली क्षेत्र पनि हो र यो ठाउँमा मुख्य द्वार रहेको छ भने क्रोध वृद्धि, मानिसमा रिसाहपन बढिराखेको हुन्छ, रिस उग्र गरेर राखेको हुन्छ। यदि पाँचौँ स्थानमा सूर्यको स्थानमा मुख्य द्वार रहेको छ भने। समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण, आधुनिक प्रविधिबाट
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तुमन्थन कार्यक्रममा। आज हामीले यहाँलाई पूर्व मोहडाको घरमा मुख्य द्वारको अवस्थिति के कस्तो रहन्छ, त्यसका प्रभावहरू के कस्ता रहन्छन् भन्ने विषयमा जानकारी गराइराखेका छौँ। हामीले ईशानबाट दक्षिणतर्फको क्रममा पाँचौँ भागसम्मको कुरा गरिसकेका छौँ यहाँलाई, 5 कोठा नम्बर, र हामी छैठौँ स्थानमा प्रवेश गर्दैछौँ। र छैठौँ स्थानमा यदि मुख्य द्वार रहेको छ भने यसले घर परिवारमा झुटको मात्रालाई वृद्धि गर्ने। छैठौँ स्थानमा यो चाहिँ सत्यको स्थान पर्छ। यो ठाउँमा मुख्य द्वार भएको अवस्थामा घर परिवारमा चाहेर पनि सही कुराहरू बोल्न नसक्ने, घरका परिवारका सदस्यहरूले चाहिँ झुट बोल्ने, यी खालका प्रभावहरू पनि रहन सक्छन्। परिवारका सदस्यहरूले, बच्चा बच्चीले झुट बोलिरहेका छन् भने अन्य धेरै कारणहरू रहन सक्छन्। उसका चाहिँ स्कुलिङ रहन सक्छ, त्यस्तै चाहिँ उसको चाहिँ विशेष गरेर साथी सङ्गतिको प्रभाव रहन सक्छ। र अर्को एउटा महत्त्वपूर्ण कारण भनेको घरको वास्तुदोष, मुख्य द्वारको वास्तुदोष पनि रहन सक्छ। त्यस्तै सातौँ वृषको स्थान हो यो, र यो स्थानमा यदि मुख्य द्वार रहेको छ भने आपसमा क्रूर व्यवहार बढ्ने, सानातिना कुरालाई पनि कम्प्रोमाइज नगर्ने, एग्रेसिभ हुने, यो खालको प्रवृत्ति बढेको हामीले पाएका छौँ। त्यस्तै आठौँ नम्बरको कोठा, जसलाई अन्तरिक्षको स्थान पनि भनिन्छ, यस स्थानमा मुख्य द्वार रहेको छ भने चोरीको सम्भावना बढ्ने। धेरै घरमा हामीले चोरी भएको घटनाक्रम देखिरहेका हुन्छौँ हामीले। त्यसका विविध कारण रहन सक्छन्। वास्तुदोष पनि एउटा महत्त्वपूर्ण कारण हो। यदि अन्तरिक्षको स्थानमा मुख्य द्वार रहेको छ भने चोरीको सम्भावना बढिराखेको हुन्छ। त्यस्तै नवौँ अन्तिम स्थान, जसलाई अनिलको स्थान भनिन्छ, यो स्थानमा मुख्य द्वार रहेको छ भने सन्तान बाधा रहिराखेको हुन्छ। सन्तान बाधामा सन्तानको जन्मको कुरा रहन सक्छ, सन्तान सुखमा कमी गराउने, त्यस्तै सन्तान भइसकेको अवस्थामा सन्तानको प्रगतिमा विविध प्रकारका अवरोधहरू आउन सक्ने, यी यस्ता खालका समस्याहरू रहिरहेका हुन्छन्। हजुर दर्शकवृन्द, हामीले यहाँलाई पूर्व मोहडाको जग्गामा मुख्य द्वारको स्थितिको विषयमा यहाँलाई जानकारी गरायौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू यहाँलाई रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर हामीलाई पठाउन सक्नुहुन्छ। र वास्तुसँग सम्बन्धित जिज्ञासा पठाउँदाखेरि यदि यहाँलाई सम्भव हुन्छ भने यहाँको जन्ममिति पनि पठाइदिनु होला। जन्ममिति र समय यो हामीले किन भन्दैछौँ भने वास्तुको एउटा सर्वमान्य सिद्धान्त हुन्छ, सबैलाई लागू हुने, तर हरेक व्यक्ति अनुसार पनि यसको नियम चाहिँ फरक रहन सक्छ। रङको विषयमा फरक रहन सक्छ, त्यस्तै मोहडाको विषयमा फरक रहन सक्छ। कसैलाई पूर्व मोहडा बढी प्रभावशाली रहन सक्छ, कसैलाई दक्षिण मोहडा प्रभावशाली रहन सक्छ, एवं रीतिले। त्यसकारण जसको नाममा जग्गा छ, जसको नाममा बिल्डिङ छ, अर्थात् जो व्यक्ति दीर्घकालीन रूपमा त्यस घरमा बस्दै आउनुभएको छ र जिज्ञासाहरू रहेका छन् भने जन्ममितिसहित हामीलाई पठाइदिनु होला। यहाँको जिज्ञासाको समाधान गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। आजको समय सिद्धिसकेको छ। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। आजको यहाँको दिन मङ्गलमय बनोस्। मङ्गलम।